राजीनामा देऊ होइन, राजीनामा ल्याऊ भन्नुपर्छ। गृहमन्त्रीको राजीनामा त चाहिँ प्राइम मिनिस्टरसँग माग्नु पर्यो नि, गृहमन्त्रीसँग मागेर हुन्छ त? बोल्न त दिनु पर्यो नि। बोल्न दिने, बोल्न कसैलाई पनि बोल्न दिने त्यो स्वतन्त्रताको लागि काङ्ग्रेसले 3 सालदेखि लडिरहेछ बाबा, त्यसलाई किन रोक्ने? या त रविको कम्युनिकेसन स्किलसँग चाहिँ डराएर या चाहिँ पिपुल चाहिँ मेरो कुराभन्दा धेरै रविको कुरामा विश्वास गर्छन् र यसलाई बोल्न बन्द गर्नु पर्यो भन्ने हो एक कुरा। बाहिरबाट हेर्दा जोसँग एकदम गहिरो दोस्ती हुन्छ त्यहीसँग गहिरो दुश्मनी पनि हुन्छ। यो सामान्य सिद्धान्त हो संसारको। शेरबहादुरजी त्यो पोजिसन लिन चाहनुहुन्न जहाँ चाहिँ के छ भन्दाखेरि चाहिँ तिक्ततापूर्ण अवस्था आओस्। शेरबहादुरजीको टिम त्यो तिक्ततापूर्ण चाहिँ यो वातावरणमा खेल्न चाहँदैनन्, किनभने भोलि एक्लै सरकार बन्दैन, प्रधानमन्त्री हुने रहर शेरबहादुरजीलाई छ, शेरबहादुरजीलाई सघाउने रहर पूर्ण खड्का र ज्ञानेन्द्र कार्कीलाई होला। यो टिम चाहिँ के छ भन्दाखेरि चाहिँ मलाई लाग्छ ट्र्याक टूबाट कहीँ न कहीँ एमालेसँग कहीँ न कहीँ राष्ट्रिय स्वतन्त्र पार्टीसँग पनि इङ्गेज भइरहेको होला।
चिरपरिचित व्यक्तित्व राजनीतिक विश्लेषक पुरञ्जन आचार्य हामीसँग हुनुहुन्छ। सर, स्वागत छ हजुरलाई।
हस्, धन्यवाद।
अब संसदमा जस्तो खालको दृश्य परिदृश्यहरू देखिराखिएको छ र एक खालको अन्यलताको बिचमा अहिले छ, तपाईँले कसरी हेर्नु भएको छ, किन भयो यो परिस्थिति?
होइन, अब परिस्थिति त यस्तो छ, अब के छ भने एउटा मुद्दा उठेको छ संसदमा। त्यो मुद्दा भनेको चाहिँ समग्र सहकारी आन्दोलनमा चाहिँ विचलन आइरहेको छ। त्यो विचलनको चाहिँ एउटा पात्र काङ्ग्रेसले एउटा बिम्ब बनाएको छ गृहमन्त्रीलाई, उप प्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेलाई, जो राष्ट्रिय स्वतन्त्र पार्टीको अध्यक्ष पनि हुन् होइन। अब गृहमन्त्री जो स्वयं चाहिँ अब त्यो पदमा भइसकेपछि उनीमाथि अध्ययन अनुसन्धान गर्न र त्यो अनुसन्धानको प्रक्रियालाई अगाडि बढाउन गाह्रो हुन्छ। त्यसकारणले काङ्ग्रेसको एउटा यो भनाइ के छ भन्दाखेरि चाहिँ उनीमाथि अध्ययन अनुसन्धान होस् भन्ने र उनले त्यो पदबाट राजीनामा दिनुपर्छ भन्ने भनाइ चाहिँ मलाई लाग्छ त्यो आफ्नो ढङ्गले जायज होला। अब त्यसले सबभन्दा ठुलो फाइदा कसलाई गर्छ भने चाहिँ स्वयं चाहिँ रवि लामिछानेलाई नै गर्छ, किनभने उनी अहिले उदाउँदो चाहिँ राजनीतिज्ञ कर्मी थिए। जे भए पनि पार्टी निर्माणमा कति सङ्घर्ष गर्नुपर्छ, कसरी नेपालमा पार्टीहरू निर्माण भएका छन् भन्ने कुरा चाहिँ कङ्ग्रेस र एमालेको इतिहास पढ्दा थाहा हुन्छ। राष्ट्रिय स्वतन्त्र पार्टी त्यो ढङ्गले निर्माण भएको होइन। राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ रवि लामिछानेको क्रेजमा गुड गभर्नेन्स दिन्छु भनेर अलिकति डायस्पोरामा भएका नेपालीहरूसँग जोडेर निर्माण भएको पार्टी हो। अर्थात् यो सबैभन्दा नेपालमा सजिलो गरी निर्माण भएको पार्टी हो। अब त्यो पार्टी वैकल्पिक शक्तिको रूपमा आइरहेको छ, त्यो अझ अगाडि बढ्नुपर्छ भन्ने मान्यता डेमोक्रेसीमा विश्वास गर्ने मानिस म जस्तोको लागि त्यो जरुरत छ त्यस्तो पार्टीको। काङ्ग्रेस मात्रैले डेमोक्रेसी धान्नुपर्छ यो कुरोको चाहिँ ठेक्का काङ्ग्रेसले लिनु हुँदैन। यो सोचले नै काङ्ग्रेस आज यो चाहिँ धरातलमा तल तल जाँदैछ। तर मुख्य कुरा के हो भने के वैकल्पिक शक्तिहरू पनि काङ्ग्रेस जस्तै हुने, एमाले जस्तै हुने कि आफूलाई चाहिँ ट्रान्सपरेन्ट, क्लिन र अलिकति चाहिँ प्रो पिपुल बनाउने भन्दा पक्कै पनि रवि लामिछानेलाई एउटा यो मुद्दा अगाडि आएपछि यो अवसर पनि आयो, म तिमीहरूले ममाथि गरेको च्यालेन्जलाई म स्वीकार्छु, म पदबाट राजीनामा दिन्छु र म माथि अनुसन्धान गर भनेर भन्ने हो। अब त्यसमा दुईवटा चाहिँ एङ्गलबाट अनुसन्धान हुनसक्छ। एउटा संसदीय समिति गठन गर्ने कि यो ल एन्ड अर्डरको इस्यु हो भने अहिले नेपालमा एक्जिस्ट जुन सङ्घ संस्थाहरू छन्, सिबिआई होला या अर्को एउटा कुनै चाहिँ रिटायर्ड जजको चाहिँ अन्डरमा त्यो केसलाई त्यो 3-4वटा चाहिँ सहकारीलाई हेर्ने होला। मेरो चाहिँ यसमा मान्यता के छ भने यसमा संसदीय समितिको गठन जरुरी छैन।
संसदीय समितिको गठन जरुरी देख्नुहुन्न तपाईँ?
गठन म देख्दिनँ, यो मेरो मान्यता हो।
के छ त त्यसको आधार, मतलब तर्क?
होइन, व्यक्ति केन्द्रित संसदीय समिति गठन गर्न थाल्यो भने यसले कहीँ पुगिँदैन। व्यक्ति केन्द्रित भन्नाले रवि लामिछाने संसदीय समिति गठन गर्ने हो भने समग्र सहकारीको लागि त्यसभित्र भएका चाहिँ सुधार गर्नुपर्ने एरियाहरूको लागि चाहिँ संसदीय समितिले एउटा रिपोर्ट दिन सक्छ। तर होइन, यो चाहिँ एउटा चाहिँ गृहमन्त्री रवि लामिछानेको अपराधको अनुसन्धानको कुरा हो भने यो राज्यमा भएका त्यससँग सम्बन्धित र सान्दर्भिक अङ्गहरूले यसमा काम गर्न पाउनुपर्छ। तर यो काम गर्नको लागि अप्ठ्यारो कहाँ छ भन्दाखेरि चाहिँ गृहमन्त्री स्वयं छन् आफै। गृहमन्त्रीले हेड कसलाई गर्छन् भने सिबिआईलाई पनि गर्छन्। त यहाँनिर चाहिँ सबभन्दा ठुलो जिम्मेवारी कसको आइलाग्यो भने चाहिँ प्राइम मिनिस्टरको। प्रधानमन्त्रीले भन्न सक्नुपर्छ गृहमन्त्रीज्यू तपाईँको बारेमा अब अध्ययन अनुसन्धान गर्नु पर्यो, त्यो निकाय भनेको चाहिँ सिबिआई हो या चाहिँ यही चाहिँ पुलिस प्रशासन हो, तपाईँले त्यसलाई हेड गर्नुभएको छ, यो तपाईँ छोड्नुहोस् र यो अध्ययन हुन्जेलसम्म तपाईँ बाहिर बस्नुहोस् भनेर यसलाई चाहिँ एउटा यो ढङ्गले पनि अध्ययन अनुसन्धान गर्न सकिन्छ।
मेरो विचारमा, होइन। अब यो दुईटामा कुन चाहिँ पद्धति अपनाउने, संसदीय पद्धति अपनाउने कि संसदीय समिति गठन गर्ने कि यो गर्ने भन्दा राज्यका यस्ता संस्थाहरू जो यसैको लागि चाहिँ खडा गरिएका छन् तिनीहरूले गर्यो भने र तिनीहरूबाट गराउने जिम्मेवारी चाहिँ कसको हो भने प्राइम मिनिस्टरको हो। प्राइम मिनिस्टरको दुईटा काम हो। एउटा अहिले भइरहेको गृहमन्त्रीज्यूलाई चाहिँ त्यो पदबाट चाहिँ केही कालको लागि चाहिँ अध्ययन पुरा नहुन्जेलसम्मको लागि चाहिँ बाहिर राखिदिने र चाहिँ जसरी चाहिँ शारदा प्रसाद त्रितालको चाहिँ कमिटीले दिएको हो, त्यो कमिटीले दिएको चाहिँ रिपोर्टको आधारमा सिबिआईले अध्ययन अनुसन्धान गरेर समात्यो नि मान्छेलाई, होइन, ललिता निवासको सन्दर्भमा।
ललिता निवासको सन्दर्भमा एउटा जे आयोग भने भने समग्र सहकारीमा भएको अहिलेको व्यथितिको बारेमा अध्ययन गर्नलाई एउटा उच्चस्तरीय आयोग बनाउन सकिन्छ, चाहे संसदीय समिति या न्यायिक आयोग या फरक ढङ्गको आयोग गर्न सकिन्छ।
अब त्यस्तै संसदीय समिति सकिन्छ, जे होइन संसदीय समिति बनाउन सकिन्छ।
तर यहाँनिर
तर यो अगर यसमा कुनै व्यक्ति चाहिँ इन्भल्भ भएको छ, चाहे त्यो प्रधानमन्त्री नै होस् चाहे गृहमन्त्री नै होस्, इन्भल्भ भएको छ र त्यो पदमा बसिरहेको छ भने उसलाई त्यो पदबाट पहिला हटाएर पदबाट त्यसलाई मुक्त गरेर, यो ल एन्ड अर्डरको इस्यु हो, यो कारणले गर्दा 33,000 सहकारी चाहिँ भिक्टिमाइज हुनु हुँदैन। 1 करोड 43 लाख जति सहकारीमा आबद्ध छन् क्यारे, त्यो झन्डै आधी जनसङ्ख्या चाहिँ सहकारीमा आबद्ध छन्, सहकारी परिवार भनिन्छ त्यसलाई, त्यो पनि भिक्टिमाइज हुनु हुँदैन। सहकारीभित्र भएको 6 खरब डिपोजिट पनि चाहिँ भिक्टिमाइज हुनु हुँदैन, त्यो पनि चाहिँ नेपालीको गरिब जनताको पैसा हो। त्यसमा lower middle class, marginal class र अलिकति चाहिँ मध्यम वर्गको पनि त्यहाँ पैसा डिपोजिट भएको छ। अहिले यो सबै प्रकरणले के भएको छ भन्दाखेरि चाहिँ संसदको यो खिचलोले होल नेपालको सहकारी मुभमेन्ट चाहिँ नेगेटिभ रूपमा आरोपित अपराधी चाहिँ भएको छ। यो सहकारी मुभमेन्टलाई नेपालमा जोगाउनुपर्छ। किन जोगाउनुपर्छ सहकारी मुभमेन्टलाई भने अहिलेको यो जोहारीले चाहिँ सहकारी मुभमेन्ट नै तहस नहस हुने लाइनमा गयो। यसलाई किन जोगाउनुपर्छ भने नेपालको तीनवटा सेक्टर हो नेपालको अर्थतन्त्रको। एउटा सेक्टर हो एग्रिकल्चर, अर्को हो म्यानुफ्याक्चरिङ इन्डस्ट्री, अर्को हो सर्भिस सेक्टर। एग्रिकल्चर सेक्टरमा र सर्भिस सेक्टरमा आज नेपालको जे जस्तो पोजिसन छ त्यो पोजिसनको ब्याकबोन भनेको चाहिँ सहकारी हो। बिना सहकारी रेमिटेन्स पनि सिर्जना हुँदैन। अधिकांश चाहिँ नेपाल छोडेर बाहिर गएर कमाएर यहाँ रेमिटेन्स पठाउने ती गरिब नेपालीहरू जो चाहिँ के छ भन्दा मलेसिया, मध्यपूर्व, जापान, कोरिया गएर पैसा पठाइरहेका छन्, तिनीहरूलाई यहाँबाट जानको लागि दिनुपर्ने आवश्यक आर्थिक जोह त्यो चाहिँ सहकारीले गरिरहेको छ, होइन। त्यसले गर्दा नेपालमा रेमिटेन्स भित्रिरहेको छ,
रेमिटेन्ससँग पनि सहकारीको सम्बन्ध छ भन्ने यसरी हेर्न सकियो हो।
दह्रो सम्बन्ध छ।
जस्तो अब यहाँनिर
अब अर्को चाहिँ एग्रिकल्चरमा पनि यो कमर्सियल ब्याङ्कहरूले लोन दिँदैनन्, त्यो हाइफाईलाई मात्रै दिन्छन्, हाई प्रोफाइललाई। एग्रिकल्चरमा बिउ किन्नु पर्यो, बिजन किन्नु पर्यो, मल किन्नु पर्यो, सानोतिनो चाहिँ लोन लिनु पर्यो भने किसानलाई त्यो सहकारीले दिन्छ। ब्याङ्किङ सेक्टर नेपालमा कसलाई दिन्छ भन्दा गाडी किन्न दिन्छ, घर बनाउन दिन्छ, काठमाडौँमा जग्गा किन्न दिन्छ। ब्याङ्किङ सेक्टर नेपालको चाहिँ हायर क्लासको लागि यो सर्भिस दिने ठाउँ हो। यसले स्टार्टअपलाई पनि दिँदैन, होइन। यसले यो ब्याङ्किङ सेक्टर नेपालको युवासँग पनि जोडिएको छैन, होइन। नेपालको कमर्सियल ब्याङ्किङ सेक्टर जुन छ यसले इकोनोमीलाई चलायमान गराएकै छैन, त्यसै कारणले यो हालत छ। आज नेपालको इकोनोमीको मेरुदण्ड भएको चाहिँ करिब करिब सहकारी नै छ। यद्यपि यसले जिडिपीमा 2-4% मात्रै कन्ट्रिब्युट गरेको होला डाइरेक्टली नेपालको जिडिपीमा, तर इन्डाइरेक्टली म के भन्छु भने यसले 50% चाहिँ कन्ट्रिब्युट गरेको छ।
हो, अब यहाँनिर काङ्ग्रेसको माग चाहिँ अलिकति लजिकल ग्राउन्डमा हेरौँ न। अब तपाईँ त यसको पनि तर्क दिनुहुन्छ, त्यो आवरण र अन्तर्य भन्छ नि, हेर्दाखेरि आवरणमा साँच्चीकै सहकारी ठगीलाई चाहिँ त्यसका बारेमा खोज्नलाई गरेको हो कि अथवा सहकारीको समस्या समाधान गर्नको लागि हो कि सरकारको समस्या समाधान गर्नलाई या सत्तामा फर्किनको लागि एउटा दाउपेचका रूपमा काङ्ग्रेसले यो मुद्दा यति स्ट्रङली उठाइरहेछ भनेर त्यसको अन्तर्य बुझ्यो भने मात्र आवरण बुझ्ला नि।
अब हेर्नुहोस्, हरेक राजनीतिक घटनाक्रमको पछाडि दुईवटा एङ्गलबाट हेर्न सकिन्छ। एउटा जे देखिन्छ त्यसमा विश्वास गर्ने, त्यसलाई चाहिँ एउटा डेभिड कोट्रेको एउटा बडो प्रसिद्ध किताब छ, seeing is believing or believing is seeing भन्छ। तिमी देखिरहेको कुरामा विश्वास गर्छौ कि आफूले विश्वास गरेको कुरा हेर्न चाहन्छौ भन्छ। यो ठुलो फिलोसफी पनि छ। अब नेपाल जुनसुकै राजनीतिक दर्शन पनि, राजनीतिक घटना पनि अहिले संसदमा जे भनिरहेको छ त्यो काङ्ग्रेसले सत्तामा पुग्ने एउटा सिँढी तयार गर्दैछ भन्न सकिन्छ।
भन्न सकिन्छ। त्यसको पनि तर्कहरू त्यसको पछाडि पनि प्रशस्तै छ।
प्रशस्त तर्कहरू गर्न सकिन्छ, आधारहरू दिन सकिन्छ।
अझ त्यसलाई हाइएस्ट लेभलको कन्सपिरेसीमा थ्योरीमा लिएर जाने हो भने अहिले नेपालको सत्ता संसदमा जे देखिरहेको छ त्यो दुईटा सुपर पावरको जोहारी हो पनि भन्न सकिन्छ। चाइना र चाहिँ इन्डो अमेरिकाको त्यो खेमा चाहिँ त्यहाँ अहिले बाजाबाज गर्दैछ, त्यो पनि भन्न सकिन्छ।
ए अझै गहिराइमा गएर हेऱ्यो भने त्यो देखिन्छ।
अझै डिपली जाने हो भने नेपालमा अहिले भइरहेको कम्युनिस्ट सत्तालाई विस्थापित गरेर नेपाली काङ्ग्रेसलाई चाहिँ इन्डो अमेरिकन लबीहरूले उचालेर यहाँ यो सत्तालाई हटाउन खोजे। मैले भनिहालेँ त्यो कन्सपिरेसी थ्योरीबाट चाहिँ अगाडि बढेर सोच्दाखेरि जे पनि भेटिन्छ होइन।
तर यी सबै चिजहरू कहीँ न कहीँ त यी सबै चिजहरूको आयाम त त्यहाँ छ नि त, होइन त?
तर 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 अन्तर्यमा ती सबै कुराहरू छन् भन्ने कुरा काठमाडौँको खास गरी राजधानीमा यो कुराले चर्चा पाउँछ। तर मुख्य कुरा के हो भने अब म जे देखिरहेको छु त्यही कुरामा विश्वास गर्दछु। म देखिरहेको के छु भने गगन थापाले काङ्ग्रेस महामन्त्रीले जो एउटा चाहिँ बेस्ट पार्लियामेन्टेरियन पनि हुन्, उनले केही डकुमेन्टहरू प्रस्तुत गरेका छन् कि चाहिँ हिजोको दिनमा रवि लामिछानेको यी अमुक अमुक चाहिँ सहकारीमा संलग्नता भएर त्यहाँबाट उनले पैसा लिएका थिए र त्यो सहकारीले जनतालाई ठग्यो। त्यसकारणले त्यसको जिम्मेवारी त्यो सहकारीको त्यो 4-5 वटा सहकारीको जिम्मेवारी चाहिँ अहिलेको गृहमन्त्रीमा पनि आउँछ र गृहमन्त्री नै ठगीको एउटा चाहिँ आरोपित व्यक्ति हुन्। उनले पद छोडेर त्यो चाहिँ क्षेत्रमा चाहिँ अनुसन्धान गर्ने बाटो खुला गर्नुपर्छ भन्ने हो होइन। अब त्यो चाहिँ देखिएको कुरा हो, डकुमेन्ट पनि देखिएको छ, काङ्ग्रेस महामन्त्रीले त्यो भनेका पनि छन्। र के छ भने सँगसँगै चाहिँ ए बाबा त्यो के हो मलाई बोल्न त देऊ भनेर फेरि गृहमन्त्रीले तिमीहरूले राखेको त्यो आरोपको बारेमा म पनि त यसको जवाफ दिनु पाउनुपर्छ भनेर जुन उनले स्ट्यान्ड लिएका छन्, त्यो आरोप राखिसकेपछि अपराधीलाई अपराधी नभएको अवस्थामा चाहिँ उनलाई बोल्न दिनुपर्छ। म फेरि यहाँ चाहिँ कुनै पनि व्यक्तिको स्वतन्त्रता र बोल्ने स्वतन्त्रता, वाक स्वतन्त्रताको यहाँनिर चाहिँ आउँछ। फेरि चाहिँ के छ भने democratic value, democratic culture, democratic principle यहाँनिर आउँछ। फेरि विश्वप्रसाद कोइराला यहाँनिर आउँछ, फेरि नेपाली काङ्ग्रेसको इतिहास र यसको गौरव होइन। यसले जुन ढङ्गले आज 7 दशकदेखि नेपालको राजनीतिमा नेपाली जनताको वाक स्वतन्त्रताको लागि लडिरहेको छ, पार्लियामेन्ट्री सिस्टमको लागि लडिरहेको छ, पार्लियामेन्टको डिबेटको लागि यसले इनिसिएट गरिरहेको थियो र भनाइ पनि के छ भन्दाखेरि चाहिँ लोकतान्त्रिक चाहिँ शक्ति यसका दार्शनिकहरूको कि तिमी मसँग चाहिँ असहमत हुन सक्छौ, तर तिम्रो असहमतिलाई पनि संवाद दिनको लागि, बाणी दिनको लागि म तिम्रो लागि पनि फाइट गर्छु, सङ्घर्ष गर्छु, डेमोक्रेसी भनेको यही हो भन्ने कुरा आजभन्दा धेरै वर्ष अगाडि सायद भोल्टियरले, फ्रान्स भोल्टियरले, तर त
भोल्टेयरको भनाइ हो, म तिम्रो विचारसँग असहमत छु तर तिम्रो यो लड्न पाउने कुराकै लागि म आजीवन लडिरहन्छु भनेर भोल्टेयरले भन्नुभएको यो एकदमै प्रसिद्ध भनाइ पनि छ।
म तिम्रो चाहिँ यो चाहिँ भोल्टियरको यो प्रसिद्ध छ।
हो।
आज त्यसैको फिलोसफीमा जिन ज्याक रुसोहरू पनि आएर यसरी एउटा डेमोक्रेटिक भ्यालु कल्चर बिस्तारै इभल्भ हुँदै आएर यो पार्लियामेन्ट पनि यसरी बन्यो होइन। आज दुईवटा कुराको म असहमत छु फेरि पनि। एक, संसद अवरुद्ध गर्ने कुराको यसरी लगातार होइन, अनि भनाइ के आउँछ भने हिजो कम्युनिस्टहरूले पनि त गरे नि भन्ने आउँछ, हिजो यसको केसमा, उसको केसमा, उसको केसमा कम्युनिस्टहरूले फेरि पनि गर्न सक्लान्, तर यो कुरा चाहिँ नेपाली काङ्ग्रेसलाई गर्न सुहाउँदैन, पहिलो कुरा। त्यसैले संसद अवरुद्ध गर्नु हुँदैन, संसदमै चाहिँ छलफल गराउनुपर्छ। अर्को दोस्रो कुरा, रवि लामिछानेलाई आफ्नो कुरा राख्न दिनुपर्छ। आवश्यक पऱ्यो फेरि पनि गगनलाई आफ्नो कुरा राख्न, उसको कुरा सुनिसकेपछि उसलाई पनि फेरि बोल्न दिनुपर्छ होइन। म देख्छु चाहिँ ब्रिटिस पार्लियामेन्टको लाइभ टेलिकास्ट भइरहेको हुन्छ, त्यहाँ 5 मिनट 10 मिनट चाहिँ सत्तापक्षले बोल्छ, फेरि तुरुन्तै चाहिँ प्रतिपक्षले बोल्छ, फेरि प्रतिपक्षले बोल्छ, फेरि सत्तापक्षले बोल्छ। त्यो डिबेट त त्यहाँ लाइभ चलिरहेकै देख्छु म त। यहाँ किन त्यस्तो हुन सक्दैन? बोल्ने कुरालाई लिएर सबैले बोले हुन्छ नि, बोल्ने थलो जनताको बोली बोल्ने थलो पार्लियामेन्ट हो। ब्रिटिस पार्लियामेन्ट एकपल्ट लाइभ टेलिकास्ट भइरहेकोलाई हेरे हुन्छ, त्यहाँ कसरी पार्लियामेन्ट चलिरहेको छ भनेर। त्यहाँ बोल्ने कुरालाई लिएर त यस्तो वाद विवाद संसद अवरुद्ध हुँदै हुँदैन।
हो, कुरालाई नै लिएर जति भइरहेछन् यसले चाहिँ काङ्ग्रेसलाई बलियो बनाइरहेछ त, किनभने यहाँ चाहिँ अब संसदीय व्यवस्थाको मुटु कहाँनिर छ भन्ने कुरामा हामी जानुपर्छ होला होइन।
भने यहाँ
हेर्दै हेर्दै यता वाक स्वतन्त्रता, बोल्न पाउने, आफ्ना कुराहरू मन्थन गर्ने, विचार विमर्श गर्ने र त्यसले एउटा निष्कर्षमा पुर्याउने थलो होइन, जनताको प्रतिनिधिमूलक थलो हो नि त संसद भनेको।
एकदमै होइन, बोल्ने काङ्ग्रेस
र काङ्ग्रेस त्यसको हिमायती हो, त्यो भन्छ फेरि आफूलाई।
बोल्न दिनुपर्छ।
यहाँनिर चाहिँ काङ्ग्रेसको कुरा कति गम्भीर छ भन्ने प्रश्न मैले हजुरलाई गरेको हो।
होइन, काङ्ग्रेसको मलाई रिसेन्टली थाहा भयो होइन, भित्र थाहा छैन, भित्र उनीहरूको तीन बुँदे काङ्ग्रेसको तर्फबाट पनि भएको छ अरे है। अब हामीले त हेर्न पाउँदैन, त्यो अहिले मिडियामा पनि कहीँ पनि आएको छैन। अर्को 3 बुँदे फेरि चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको पनि छ अरे होइन, छ अरे है, अरे।
कुरा आएको त त्यही हो, काङ्ग्रेसले रवि लामिछानेको व्यक्तिकै नाम तोकेर अनुसन्धान हुनुपर्छ भन्ने कुरा गर्यो। रासोपाको कुरा चाहिँ ओभरअल सहकारीहरूको समस्या समाधान कसरी गर्ने भन्नेमा आयोग बनाऊ भन्नेमा कुरा नमिलेर फेरि ब्याक टु मङ्गलमान भयो अस्ति।
त्यसको बारेमा मैले अघि सुरुमै भने, व्यक्तिकै बारेमा अनुसन्धान हुने भने त्यो प्राइम मिनिस्टरको जिम्मेवारी हो। प्राइम मिनिस्टरमाथिको दबाब जरुरी छ। प्राइम मिनिस्टरलाई भन्नुपर्छ राजीनामा देऊ होइन, राजीनामा ल्याऊ भन्नुपर्छ। अगर व्यक्ति तोकेर यो संसद अवरुद्ध भएको हो र रवि लामिछानेलाई बोल्न नदिएको भने यसमा रवि लामिछाने यसमा चाहिँ सेकेन्ड पात्र हुन्। पहिलो पात्र के हो भने त्यो गगन थापाको त्यो डकुमेन्टमा टेकेर प्रधानमन्त्रीले रवि लामिछानेलाई पदमुक्त गर्नुपर्छ या पदबाट रिजाइन गर्न लाउनुपर्छ। यहाँ चाहिँ संसद अवरुद्ध गर्ने कुरा होइन, यहाँ प्रधानमन्त्रीसँग आम्ने सामने चाहिँ छलफल गर्नुपर्छ। प्रधानमन्त्रीज्यू यो राजीनामा लिनुहोस् र चाहिँ त्यो तिनवटा सहकारीमा यिनको यो छ, सिबिआईबाट हुन्छ कि एउटा चाहिँ त्रिताल कमिटी जस्तो कमिटी गठन हुन्छ कि त्यो दिने हो। लडाइँको तौर तरिकै भएन। पार्लियामेन्ट्री
आरोप त कस्तो लाग्यो भने काङ्ग्रेसले बोल्न दिएन, रवि लामिछानेलाई संसदमा बोल्न दिएन, यही त भइरहेको छ अहिले काङ्ग्रेसको लागि त लागेको आरोप त होइन र, त्यो त देखिन्छ पनि।
होइन, काङ्ग्रेसले त्यसै कारणले काङ्ग्रेसले यसमा राम्रो उठान गर्दा गर्दै पनि काङ्ग्रेसले ठिक कुरा उठाएको छ। सहकारीमा लाखौँ मान्छेहरूको चाहिँ पैसा डुबिरहेको छ, सहकारी असुरक्षित छ भन्ने कुरा लाग्छ भने र त्यसको एउटा त्यो एकजना चाहिँ रवि लामिछानेलाई चाहिँ त्यसमा अनुसन्धान गरेर सहकारीको शुद्धिकरणको अभियान थाल्ने हो भने त सहकारीको यो मुभमेन्टलाई प्युरिटीको लागि चाहिँ पहिलो दायित्व त प्राइम मिनिस्टरको हुन्छ नि। त काङ्ग्रेसको होल शक्ति केमा लाग्नु पर्यो भने प्रधानमन्त्री तपाईँ गृहमन्त्रीको राजीनामा लिनुहोस् र यो अध्ययन अनुसन्धानलाई अगाडि बढाउनुहोस्।
टार्गेट कहाँनिर गर्नुपर्छ भन्ने कुरामै चुकिरहेको छ नि त, निशाना कहाँ गर्ने भन्ने हुन्छ नि।
टार्गेट टुकेछ एकदम एकदम। काङ्ग्रेस त्यसको काङ्ग्रेसले लड्ने तौर तरिका जस्तो मैले देखेँ इलामको चुनावमा पनि काङ्ग्रेसको प्रत्यक्ष प्रतिस्पर्धा देखिरहेको थिएँ म, उसँग थियो के अरे एमालेसँग थियो, तर काङ्ग्रेसको सारा इनर्जी चाहिँ कहाँ खर्च भइरहेको थियो भने स्वतन्त्र पार्टीमा, त्यहाँ पनि त्यही हालत थियो, जसले जमानत त जोगाउन सकेन, यहाँ पनि त्यही भएर
स्ट्राटेजीमा चाहिँ ब्याकफायर भइरहेको छ अहिले काङ्ग्रेसलाई।
मलाई लाग्छ कहीँ न कहीँ एक
अहिले यसो हेर्दाखेरि निशाना सही ठाउँमा लगाउन सकिरहेको छैन।
उठान ठिक छ, लडाइँको लड्ने तौर तरिकामा चाहिँ केही न केही मलाई जहाँसम्म लाग्छ तौर तरिकामा केही न केही चाहिँ रङ फुटिङ भएको छ
जस्तो तपाईँ अहिले भन्दै हुनुहुन्छ पहिलो निशाना अथवा प्रश्न सोधे पनि जवाफदेही गराए पनि प्रचण्डलाई गर्नुपर्छ भन्नुहुन्छ।
एकदमै।
सुरुमा उनीहरू रवि लामिछानेमाथि आक्रामक भए, अहिले बिस्तारै फेरि गिरिबन्धु टी स्टेटको कुरा आए पछाडि फेरि काङ्ग्रेसको निशाना चाहिँ केपी ओलीतिर देखिन्छ। बरालिराखेको छ नि काङ्ग्रेस, कहिले रवि लामिछाने कहिले चाहिँ केपी ओली भनेको यो चाहिँ एकदम सत्ताको तृष्णाले नै काङ्ग्रेसले यो सब चिजहरू कहिले यता कहिले यता कतै यसरी बरबराइरहेको त छैन भन्ने एउटा आशंका गर्ने कुरालाई त बल दिइरहेको छ नि काङ्ग्रेसले, होइन र?
होइन काङ्ग्रेसले अब होइन आशंका त प्रशस्तै गर, किनभने यही कुरो काङ्ग्रेसले आफू सत्तामा हुँदा उठाउन सकिहाल्थ्यो नि। अस्तिसम्म काङ्ग्रेस र माओवादीकै सरकार थियो नि,
फेरि त्यो ब्रह्मज्ञान अहिले भर्खरै प्राप्त भएको छ, जबकि सरकारमा त काङ्ग्रेस थियो
अनि त्यो अहिले भर्खर चाहिँ उठाउन त उठाइरहेको थियो, सहकारीको इस्यु मलाई जहाँसम्म लाग्छ गगन थापाले उठाइरहेका थिए, तर यो स्केल यो इन्टेन्सिटीमा उठाएको थिएन जुन अहिले उठाइरहेछन्। यो चाहिँ फेरि रियाक्सन पनि हुनसक्छ इलाम र चाहिँ ऊ हारेको, सुदूरपश्चिम हारेको। जे भए पनि इस्यु ठिक हो, उठाउने टार्गेट चाहिँ अब को माथि जाने भन्ने कुरामा चाहिँ गृहमन्त्रीको राजीनामा त चाहिँ प्राइम मिनिस्टरसँग माग्नु पर्यो नि, गृहमन्त्रीसँग मागेर हुन्छ?
होइन? राजीनामामा कुरा पुगेकै छैन। यसमा पनि सुरुमा राजीनामा भन्थे, पछि संसदीय छानबिन समितिमा पुगे, र यसमा पनि रवि लामिछानेले भनेको एकचोटि बोल्न देऊ, 9 मिनट 18 सेकेन्ड बोल्न देऊ, मैले बोलेको कुरा चित्त बुझेन भने त्यस पछाडि फर्दर अरू कुरा गरौँला भन्दा एकचोटि त्यो 9 मिनट 18 सेकेन्ड बोल्न दिन पनि किन काङ्ग्रेसले दिइरहेको छैन?
होइन, बोल्न चाहिँ दिनुपर्छ। अब बोल्न किन बोल्न नदिरहेको यो थाहा छ, यो रहस्यमय छ।
यो रहस्यमय छ यो कुरा।
होइन मैले सुनेको, अब मलाई थाहा छैन, कसैले भनिरहेको छैन। रवि लामिछानेले जे आफ्नोमा लागेको आरोपको चाहिँ प्रष्टीकरण दिन्छन् त्यसपछि फेरि काङ्ग्रेसले बोल्न पाउनुपर्छ भन्ने छ अरे, तर त्यो मैले कहीँ पनि देखेको छैन त्यस्तो कुराहरू। अब त्यो 3 मुद्दे छ अरे, अर्को 3 मुद्दे छ अरे, त्यो पनि मैले देखेको छैन। मैले खालि के छ भने अहिले आज बिहानबाट सुने दुईतिर चाहिँ यसरी लेटर अफ एक्सचेन्ज भएको थियो, त्यसले चाहिँ मिलेन भनेर, त्यो चाहिँ अब मिडियाले पनि बाहिर ल्याउन सकेको छैन। के थियो त्यो लेटर अफ एक्सचेन्जमा त्यो पनि थाहा छैन। अब हावामा कुरा गर्ने कुरा भएन एकदम।
फेरि तपाईँको कुरा चाहिँ बोल्न दिनुपर्छ रवि लामिछानेलाई भन्ने कुरामा तपाईँ क्लियर हो?
मैले जति बाहिर जति मिडियामा आएको कुरा छ त्यस अनुसारले होइन कुनै पनि कुरा आएन अरे।
कुनै पनि कुरा आएन, राजीनामै दिन्छन् रे उनले भोलि बोलेर। त बोल्न त दिनु पर्यो नि, बोल्न दिने, बोल्न कसैलाई पनि बोल्न दिने त्यो स्वतन्त्रताको लागि काङ्ग्रेसले 3 सालदेखि लडिरहेछ बाबा, त्यसलाई किन रोक्ने? संसदीय व्यवस्थाको लागि, संसदको लागि काङ्ग्रेसले 3-4 सालदेखि लडिरहेछ, संसद किन अवरुद्ध गर्ने? म त यो दुईवटा कुरा नबुझेको हो, संसद किन अवरुद्ध गर्ने? अनि एक्जाम्पलहरू कस्तो दिन्छन् भने वान पार्टी सिस्टममा विश्वास गर्ने माओवादी एमाले हिजो गर्यो भनेर, होइन।
उदाहरण त्यो दिन्छन्, एमाले 55 दिनसम्म गर्यो, माओवादीले त कुर्सी नै हान्यो, हामीले त त्यो गरेका छैनौँ, हामी त शान्तिप्रेमी हौँ, धैर्यतापूर्वक हामीले असहमति राखिरहेछौँ भनिरहेछन्।
अब गलत कुराको संस्कार, म यो कुरासँग सहमत छैन। काङ्ग्रेसले नै हो संसदीय व्यवस्थालाई इभल्भ गर्ने नेपालमा, काङ्ग्रेसले नै हो डेमोक्रेसीको कल्चर सिकाउने, सिक्दै पनि छन्। त्यही सिकाएको हुनाले त गिरिजाप्रसाद कोइरालाले चाहिँ माओवादीलाई पनि चाहिँ आफ्नो मूलधारमा ल्याए, डेमोक्रेसीमा ल्याए, हतियार बिसाउन ल्याए। ती गणेश मान्जीले वाम मोर्चालाई ल्याउनु भयो, होइन। आखिरमा घटनाक्रमहरू काङ्ग्रेस आफू होला, उसको जनमत खस्किँदै पनि गएको होला, तर डेमोक्रेटाइजेसनको प्रोसेसमा नेपाली काङ्ग्रेसले तत्कालीन नेकपा एमालेलाई पनि लिएर आएको हो, वाम मोर्चा बनाएर माओवादीलाई पनि ल्याएको हो। त यो गौरव हो नि काङ्ग्रेसको। काङ्ग्रेसले नेपालको वामपन्थीहरूलाई चाहिँ जो हतियार बोकेर हिजो चाहिँ टाउको काटेर हिजो चाहिँ आन्दोलन गर्थे, क्रान्ति गर्छु भन्थे, तिनीहरू सबैलाई मूल संसदीय मूलधारमा लिएर आएको छ। त अब यसमा के छ भन्दाखेरि चाहिँ अब सिक्ने काङ्ग्रेसले सिकाउने कि सिक्ने? काङ्ग्रेसले माओवादी र एमालेबाट चाहिँ सिक्ने कि उनीहरूले हिजो गरे हामीले गर्नु हुँदैन त भनेर भन्ने जस्तो ओठे जवाब टाइपको यो एन्सरले काङ्ग्रेसको पतन हुन्छ। काङ्ग्रेसले आफ्नो मूल्य पद्धतिमा हिँड्ने हो। काङ्ग्रेस आफ्नो मूल्य पद्धतिमा, आफ्नो आदर्शमा, आफ्नो सिद्धान्तबाट च्युत भएको कारणले गर्दा आज काङ्ग्रेसको चाहिँ भोट ब्याङ्क घट्दैछ। त्यसै कारणले काङ्ग्रेसमा रिनेसाको जरुरी छ। काङ्ग्रेसको रिनेसा भनेको कहाँ भेटिन्छ त? काङ्ग्रेसको रिनेसा यसको आफ्नै इतिहासमा भेटिन्छ, यसको आफ्नै मूल्य पद्धतिमा भेटिन्छ। कम्युनिस्टले गरे भनेर त्यो सिक्ने र त्यसैलाई चाहिँ आफ्नो चाहिँ अब आउने पुस्तालाई पनि तालिम दिने हो भने त त्यो त कम्युनिस्ट भइहाल्यो नि।
सर जस्तो के लजिक तपाईँ एउटा अनुमान गर्न सक्नुहुन्छ नि, त्यो बोल्न नै नदिने भन्ने तहमा जसरी एकदम एक्सट्रिमिजममा गइरहेछ नि काङ्ग्रेस, त्यसको पछाडि के तर्क छ होला अथवा उनीहरूको टार्गेट के?
त्यो गलत हो, त्यो गलत, त्यो गलत हो, त्यो गलत होइन। काङ्ग्रेसले अब बोल्ने
रविले बोल्यो भने के हुन्छ? ल मानौ रविले बोल्ने संसदमा के हुन्छ काङ्ग्रेसलाई, के हुन्छ त्यसले?
अनि या त रविको कम्युनिकेसन स्किलसँग चाहिँ डराएर या चाहिँ पिपुल चाहिँ मेरो कुराभन्दा धेरै रविको कुरामा विश्वास गर्छन् र यसलाई बोल्न बन्द गर्नु पर्यो भन्ने हो एक कुरा बाहिरबाट हेर्दा, होइन।
ए
किनभने उनले कम्युनिकेसन गरेरै डाइरेक्ट पिपुलमा कम्युनिकेट गरेर विदाउट एनी अर्गनाइजेसन, न उनको नेभी सङ्घ छ, न उनको तरुण दल छ, न उनको महिला सङ्घ छ, अहिलेसम्म उनको के पनि छैन नि। भर्खर भर्खर चाहिँ जिल्ला कमिटीहरू गठन गर्दैछन्। एउटा डाइरेक्ट पिपुल र डाइरेक्ट नेताको बिचको कम्युनिकेसनले म गुड गभर्नेन्स दिन्छु भनेर यो पार्टी स्ट्यान्ड गरेको हो। त यसले के बुझ्यो भने उनी चाहिँ डाइरेक्ट जनतासँग कम्युनिकेट गर्नको लागि एकदम सिपालु छन् भन्ने बुझ्यो।
त्यो कुराबाट काङ्ग्रेस कता कता साइकोलोजिकल थ्रेटमा छ, रवि लामिछाने बोल्न पायो भने सिँगै देशलाई कन्भिन्स गरिदिन्छन् भन्ने छ।
अब त्यो होइन, त्यो कुराबाट होइन बोल्ने दिन्न भन्ने सिद्धान्तको पछाडि यो पनि एउटा कारण हुन सक्ला। तर त्यो कारण उसले दिइरहेको प्रष्टीकरणलाई म पनि चाहिँ त्यसको थप त्यसमा म चाहिँ जोइन गरेर म त्यसलाई काट्न सक्छु भन्ने काङ्ग्रेसको या गगन थापाको उसको पनि त्यो चाहिँ उद्देश्य होला। यो अहिले तिमीलाई मात्रै बोल्न दिन्न, तिमीले बोलिसकेपछि म पनि बोल्न पाउनुपर्छ भन्ने छ अरे है, मलाई थाहा छैन। मिडियामा चाहिँ के आएको छ भने रवि लामिछानेलाई बोल्न नदिने, होइन, त्यति मात्रै आएको छ। त्यसपछि काङ्ग्रेसले बोल्न पाउनुपर्छ भनेर खासै आएको छैन। छ भने पनि मेरो नजरमा मिडियाबाट परेको छैन।
हो, अब जस्तो अस्तिको बैठक हेर्ने हो भने त लगभग मुठभेडकै तहमा पुग्यो। धनराज गुरुङले जुन खालको एउटा व्यवहार देखाउनु भयो त्यो कति शोभनीय कति अशोभनीय होला, अथवा जस्तो परिस्थिति त्यहाँ निर्माण भयो, केपी ओली स्वयं पनि उठ्नुभयो, यो चिजलाई चाहिँ तपाईँले कसरी विश्लेषण गर्नुहुन्छ?
त्यसलाई कसले राम्रो भन्छ र?
धनराज गुरुङले जे गरे त्यो ठिक गरेन नि होइन,
त्यसलाई त्यस्तो धनराज गुरुङ अब मलाई त्यहाँभित्र छैन, तर जसरी त दृश्य हेर्दाखेरि जुन ढङ्गको त्यहाँ चाहिँ सिन भयो, हुन त अब पार्लियामेन्ट्री सिस्टममा यस्तो सिनहरू योभन्दा पनि अग्ली सिनहरू आजको डेभलप कन्ट्री जापान, कोरिया सबैतिर देखिन्छ, भारततिर पनि।
तर दृश्य हेर्दाखेरि नि
त्यसलाई लिएर म धेरै गर्दिनँ, तर त्यो गलत भएको हो। त्यो गलत किन भएको हो भने सबैले आफ्नो ठाउँ छोडेर होइन यता र उता भइरहेका छन् अलिकति।
उपसभामुखको कुर्सीनिर गएर उहाँले चाहिँ गर्नुभयो, भर्खरै मात्र इमिडिएट पास्ट कानुन मन्त्री।
अब त्यो सब अब मिडियामा आएका सबै कुराहरू चाहिँ कति सत्य मलाई थाहा छैन। मिडियामा आएका कुराहरू चाहिँ हेर्दाखेरि चाहिँ त्यो दिन चाहिँ अलिकति धनराज गुरुङको चाहिँ प्रस्तुति होइन, फेरि उनले पछि प्रष्टीकरण दिएको छन्, म कहाँ त्यहाँ गएको हो र भनेर। त्यस कारणले म अब त्यसको बारेमा पनि एउटा पार्लियामेन्ट, त्यसको बारेमा पार्लियामेन्टमा एउटा सानो कमिटी गठन गरेर त्यो दिन के भयो र कसले कुन मर्यादा तोड्यो भनेर चाहिँ क्विकली एउटा त्यो रिपोर्ट तयार गरे हुन्छ नि, किन नहुनु।
त्यो त गर्न सक्छ, त्यो त समग्र पार्लियामेन्टको एउटा पुँजी हुनसक्छ, यस्तो चाहिँ गर्न पाइँदैन भनेर। कैयन कुराहरूमा म अब नाम तोकेर भन्दिनँ, कैयन कुराहरूमा त्यो दिन र त्यसको आसपासका 24 घन्टामा संसदीय व्यवस्थाको चाहिँ मर्यादाहरू कुल्चेर हिँडिएको छ। काङ्ग्रेसले पनि कुल्चेको छ, एमाले पनि कुल्चेको छ, राष्ट्र स्वतन्त्र पार्टीले पनि कुल्चेको छ। त्यसको पछाडिको कारण यिनीहरूमा संसदीय अभ्यासको ज्ञान नभएर पनि हुनसक्छ, या अलिक उत्ताउलोपना भएर पनि हुनसक्छ, होइन, या धेरै क्रान्तिकारी बन्ने र चाहिँ मै चाहिँ काङ्ग्रेसको नेता हुँ या एमालेको नेता हुँ भन्ने त्यो चाहिँ ऱ्याडिकलिजम चाहिँ गर्ने कारणले पनि भएको हुनसक्छ। तर मर्यादा सबैले तोडेका छन्।
अब ठ्याक्कै यो कुरालाई अझ गहिराइमा बुझ्न, अब हजुर यसको बारेमा त्यो जानकारी राख्ने मान्छे पनि भएर एउटा चाहिँ अब जस्तो खेमाकै कुरा गर्दाखेरि पनि काङ्ग्रेसभित्रको गगन थापा, अब धनराज गुरुङहरू जो एउटै खेमामा भनिन्छन्, उनीहरूलाई एक्सपोजर गरिराखेका छन् शेरबहादुर देउवाले, देउवाका मान्छेहरू अलिकति साइलेन्समा बसिरहेका छन्, यसको राजनीति के हो? अनि फेरि गगन रविको सम्बन्धको पनि चिरफार एक ढङ्गले गर्नु पर्ला। हिजो उनीसँगै नजिक रहेका स्वर्णिम वाग्लेदेखि मनिष झासम्म यतातिर गएको र मनिष झाको प्रतिक्रियालाई पनि तपाईँले हेरिसक्नु भएको छ। यसलाई यो पहेली पनि अलिकति कोट्याउन।
होइन, अब यस्तो हुन्छ क्या, हेर्नुहोस्, जोसँग एकदम गहिरो दोस्ती हुन्छ त्यहीसँग गहिरो दुश्मनी पनि हुन्छ। यो सामान्य सिद्धान्त हो संसारको। अब तपाईँले भनेको कुरा ठिकै हो, मलाई पनि थाहा छ, म पनि यी सबैलाई चिन्छु, स्वर्णिम वाग्ले, मनिष, रवि, यो जति अहिले स्वतन्त्र पार्टीमा छन् यसमध्ये धेरैजना चाहिँ कहीँ न कहीँ कुनै न कुनै किसिमले डेमोक्रेटिक मुभमेन्टमा सहयोग गरेकै मान्छेहरू हुन्, होइन।
गगन थापाको त कोर टिममा रहेर काम गरेका स्वर्णिम वाग्ले र मनिष झा त के क्लियरै थियो त्यो कुरा होइन?
कोर टिममै थिए भनेर अहिले पनि भनिन्छ। अब आज जुहारी ती छ, होइन।
हो, यसको चाहिँ के होला त? यो साँच्चै कतै यो नाटक त होइन भन्ने पनि छ मान्छेको।
मैले भनिहालेँ नि, यो मनोविज्ञान पनि हो, जोसँग गहिरो मित्रता हुन्छ टुट्दाखेरि त्योसँगै गहिरो दुश्मनी पनि हुन्छ। आज कता कता यो पर्सनल इगोको रूपमा पनि अगाडि आएको छ। सायद त्यस्तो गर्नु हुँदैन होला, सायद त्यस्तो गरिरहेको पनि छैनन् होला, त्यस्तो गरिरहेको पनि छैन होला। तर मान्छेले त्यस्तो भन्ने ठाउँ चाहिँ किन पाउँछन् भने हिजो यिनीहरूको गहिरो दोस्ती थियो, यो सबैलाई थाहा छ। आज अहिले यतिखेर चाहिँ मिडिया हेर्दाखेरि र चाहिँ अडियो भिडियो सबै हेर्दाखेरि चाहिँ यिनीहरूकै बिचमा चाहिँ गहिरो दुश्मनी छ देखिन्छ। अब यहाँनिर के देखिन्छ भने दुईवटा कुरा देखिन्छ। पार्टीको मेन स्ट्रिम चाहिँ, पार्टीको मेन स्ट्रिम भनेको काङ्ग्रेसको शेरबहादुर खेमा, यो मेन स्ट्रिम हो है काङ्ग्रेसको।
संस्थापन।
अब संस्थापन इतर या संस्थापनको प्रतिपक्ष जो छ अहिले नेपाली काङ्ग्रेसभित्र, त्यसले लिडरसिपमा आफूलाई जम्प गर्ने यसलाई अवसर पनि ठानेको हुन्छ। म पिपुलको भोइसलाई चाहिँ पार्लियामेन्टमा दह्रो किसिमले उठाउँछु भनेर त्यसको प्रतिबिम्ब चाहिँ गगनबाट या चाहिँ अब धनराज गुरुङहरूबाट भइरहेको पनि छ, या समग्र काङ्ग्रेसले उसलाई उनीहरूलाई नै जिम्मा दिएको पनि होला। या यो लफडामा भोलि चाहिँ के हुन्छ भनेर भन्दाखेरि चाहिँ भोलि फेरि नयाँ सत्ता निर्माणमा त काङ्ग्रेस एक्लैले सक्दैन। शेरबहादुरजी त्यो पोजिसन लिन चाहनुहुन्न जहाँ चाहिँ के छ भन्दाखेरि चाहिँ तिक्ततापूर्ण अवस्था आओस्। शेरबहादुरजीको टिम त्यो तिक्ततापूर्ण चाहिँ यो वातावरणमा खेल्न चाहँदैनन्, किनभने भोलि एक्लै सरकार बन्दैन, प्रधानमन्त्री हुने रहर शेरबहादुरजीलाई छ, शेरबहादुरजीलाई सघाउने रहर पूर्ण खड्का र ज्ञानेन्द्र कार्कीलाई होला। यो टिम चाहिँ के छ भन्दाखेरि चाहिँ मलाई लाग्छ ट्र्याक टूबाट कहीँ न कहीँ एमालेसँग कहीँ न कहीँ राष्ट्र स्वतन्त्र पार्टीसँग पनि इङ्गेज भइरहेको होला कि चाहिँ यो सबै काङ्ग्रेसभित्रको चाहिँ एउटा हामी होइनौँ, यो अलिकति काङ्ग्रेसभित्र भएको ऱ्याडिकल समूहको यो अनरसिप हो भनेर। नभए चाहिँ अब प्रेस कन्फरेन्स चाहिँ अब गगन महामन्त्रीले गरे, पहिला पहिला प्रवक्ताले गर्थे
अब यसको पनि के हो फेरि कुरा?
होइन।
तुरुन्त महामन्त्रीले प्रेस कन्फरेन्स गरे।
अब देखिन्छ के भन्दाखेरि चाहिँ प्रेस कन्फरेन्स गरे, सभापतिले एलाउ गरिरहेका छन् होइन, तुरुन्तै गरेका छन्। मलाई खुसी लागेको छ फेरि व्यक्तिगत रूपमा म अहिले यो पार्लियामेन्टमा भइरहेका गतिविधिमा एजेन्डा वाइज रूपमा काङ्ग्रेस महामन्त्री जो युवा पनि छन् उनले यसलाई लिडरसिप दिइरहेका छन्, यो ठिक छ। तर दिँदा दिँदै पनि जस्तो अब जनताबाट विभिन्न भर्सनहरू आइरहेको छ नि, त्यसलाई उनले ठिक ढङ्गले एड्रेस गर्न सकेका छैनन्। एक, यो समग्र सहकारी आन्दोलन खराब छैन होला, रवि लामिछानेका केही त्रुटिहरू होलान्, उनले हिजो गरेका काम कारबाहीहरूलाई त्यसलाई चाहिँ ट्रान्सपरेन्ट बनाउने, त्यसलाई रुल अफ लको अन्डरमा ल्याउने र अगर उनी अपराधी देखे भने उनलाई सजाय दिने काम अदालतको हो। उनको व्यक्तिगत रूपमा उनले त्यहाँ गरेका काम कुराहरूको चाहिँ अध्ययन अनुसन्धान गरेर जनतालाई सुसूचित गर्ने काम चाहिँ अहिले भइरहेको थायी संस्थाहरूको हो, सिबिआईको हुनसक्ला या एउटा चाहिँ पूर्व न्यायालयको हुनसक्ला या मलाई थाहा छैन होइन, या अख्तियारकै पनि हुनसक्ला, त्यसको हो। अगर समग्र चाहिँ सहकारी आन्दोलनलाई चाहिँ सुधारको प्रक्रियामा लिएर जाने हो भने संसदीय समिति गठन गर्दा हुन्छ समग्र होइन। त्यस्तै गरी के छ भन्दाखेरि चाहिँ जनताले के भनिरहेका छ भने यो कहीँ न कहीँ यो फेरि पर्सनल चाहिँ झगडा जस्तो पनि चाहिँ मान्छेले अनुमान गरिरहेका छन् भने त्यो चिर्ने काम पनि चाहिँ गगन थापाकै हो। यो पर्सनल होइन है, मेरो र उसको बिचमा हिजो एकदम गहिरो सम्बन्ध थियो या दोस्ती थियो, त्यो राजनीतिक थियो, उसले बाटो फेरो, म त आफ्नै बाटोमा छु, मैले त फेरेको छैन नि बाटो, यिनीहरूले बाटो फेरेका हुन्। त्यसै कारणले यिनीहरू चाहिँ राजनीतिक रूपले चाहिँ मेरो प्रतिस्पर्धी पनि हुन्, म राजनीतिक रूपले चाहिँ यिनीहरूसँग लडाइँ पनि लड्न सक्छु, व्यक्तिगत हिजोको मेरो दोस्ती सम्बन्ध कहीँ कहीँ छैन भनेर भन्ने कुराहरू पनि अगाडि आउनु पर्यो, ल्याउनु पनि पर्छ। किन मान्छेले शङ्का गरे हिजो किन यस्तो दोस्ती, आज किन यस्तो दुश्मनी भनेर।
होइन, गगन थापाको त नामै घन्टी काङ्ग्रेस भन्थे नि। हिजो तपाईँ हेर्नु हो भने निर्वाचनमा उम्मेदवार नदिएको कुरादेखि रवि लामिछानेहरूले यदि काङ्ग्रेसबाट व्यक्ति परिवर्तन गरेर आउँछ भने हामी प्रधानमन्त्रीमा समर्थन गर्छौँ भन्ने त चुनाव जित्ने बित्तिकै भनेको थिए। उनले सायद त्यो बिम्बमा गगन थापा नै बनेर भनेका थिए। त्यो सारा कथाहरू देखिन्छ।
होइन, त्यो
स्वर्णिम वाग्ले, मनिष झा लगायतका मान्छेहरू फेरि उता गए। यो सब चिजले एउटा निकटता त्यतिसम्म होइन, रविले पार्टी खोल्नुभन्दा अगाडि गगनसम्म चाहिँ घनिष्ठ संवाद गरेका थिए, कतै काङ्ग्रेसैमा जाउँ कि भनेर भन्ने तहसम्मको कुरा त बाहिर छरपष्टै छ नि।
हेर्नुहोस् यस्तो छ क्या,
कति त्यो चिजलाई चिर्ने एउटा अवसरका रूपमा पनि गगनले उपयोग गरे हो कि अहिले?
अब कहीँ न कहीँ अब त्यो पनि होला, त्यो पनि कहीँ न कहीँ त्यो मनोवैज्ञानिक अब त्यो मनोविश्लेषकहरूले भन्ने कुरा हो र त्यस्तो हुँदैन भन्ने हुँदैन। कहीँ न कहीँ के हुन्छ भने अब गगनलाई पनि चाहिँ हिजोको दिनमा उसको आफ्नो चाहिँ अब या त अब प्राइभेट टकमा होस् या प्राइभेट रुमभित्र होस् या त्यो प्राइभेट रुमले अलिकति आयतन विस्तार गरेर चाहिँ पब्लिकमा पनि गएको थियो, गगन घन्टीसँग नजिक छ भनेर मलाई पनि भन्थे, मलाई पनि भन्ने मात्रै हो नि, मेरो त चाहिँ रवि लामिछानेले त नामै लिएको छन्, म उहाँलाई पनि चाहिँ के अरे घन्टीमै ल्याउँछु भनेर होइन।
ओ फेरि हजुरले यस्तो बेलामा बोलिदिनु भयो कि त्यो त एउटा अस्त्र नै भयो नि।
तनु तनौ होइन, तनौ
उनीहरूको सिद्धान्त के भन्ने कुरामा उनीहरू आफै अलमलमा थिए, तपाईँले संविधान नै उनीहरूको दर्शन हो, संविधानवाद भनेर यही हो उनीहरूको दर्शन भनिदिनु भयो।
होइन,
त्यो त अब त्यो यति राम्रो शब्द भएछ, त्यही भन्दै हिँडेपछि घन्टीमा तपाईँको एउटा योगदानै रह्यो नि त्यतिखेर त।
होइन, मलाई लाग्छ होइन, म काङ्ग्रेस मात्रैले वैकल्पिक शक्ति हुनुपर्छ भन्ने कुरा मान्यता राख्दिनँ। त्यो एकदम राम्रो छ, उनीहरूले कुनै पनि कुरा नबनाए हुन्छ, हाम्रो संविधान नै हाम्रो चाहिँ त्यही हो, हाम्रो पार्टी सिद्धान्त पनि त्यही हो। मैले यो कुरा तपाईँको टेलिभिजन या यो मार्फत मात्रै भनेको होइन, मैले त्यसका नेताहरूसँग पनि मेरो संवाद हुँदा भनिरहेको छु।
पटक पटक भन्नुभएको छ। अब खोइ त्यो पार्टी के हो, सिद्धान्त के हो, दर्शन के हो भनेर सबभन्दा धेरै प्रश्न त्यही आउँथ्यो।
संविधानै छ नि,
तपाईँले भन्नुभयो यो संविधान नै दर्शन हो उनीहरूको, ल सक्यो भनेपछि
हो, यो संविधानलाई चाहिँ त्यो चाहिँ संविधानवाद भनेको चाहिँ के हुन्छ नि, संविधानलाई जति इभल्भ गर्दै गयो त्यो संविधानवाद हुने हो होइन।
सञ्जीवनी बुटी नै भयो कि उनीहरूको लागि त यो।
ठिक छ, अब मैले भनेरै उनीहरूले गर्दैनन्, मभन्दा धेरै ज्ञाताहरू छन् त्यहाँ होइन।
अनि जवाफ दिनलाई पाएँ नि भन्न खोजेँ त्यो बेला एउटा दार्शनिक दर्शनको खडेरीमा तपाईँले अलिकति बर्साइदिनु भयो कि त्यसले रासपालाई फाइदै भयो त्यो बेलामा।
मैले होइन, अब म चाहिँ के अनि फाइदा मैले उनीहरूलाई फाइदा हुन्छ भनेर पनि भनेको होइन।